2009मा चाहिँ सफ्टवेयर कम्पनीबाट स्टार्ट भएको हो। अनि 2011मा चाहिँ नि हामीले ल शिक्षामा पनि केही गर्नु पऱ्यो भनेर अनि कलेज स्टार्ट गऱ्यौँ, स्कुल स्टार्ट गऱ्यौँ। सो कलेज र स्कुल स्टार्ट गर्दा गर्दै चाहिँ हामीलाई के फिल भयो भने टेक्निकली पनि हामी यति ब्रिलियन्ट छौँ, आइटीको सबै कुरा थाहा छ होला, किन नेपालको सबसे ठुलो संस्था नै हो सफ्टवेयरको चाहिँ। त्यसो डेरवा ग्रुप भनेर हामीले एजुकेसनमा लगाएपछि what you realise, हामी के रियलाइज गऱ्यौँ भने चाहिँ नि ओके, टेक्निकली पनि हामीले यति साउन्ड छौँ, सबै कुरा एक्सपर्टिज पनि थाहा छ र एजुकेसनमा लागिसकेपछि केही न केही गर्नु पऱ्यो भनेर। अनि coming back to the second question, अब यो फन्ड कसले गर्छ? पैसा त लाग्छ अवश्य पनि होइन। 16,000 जति एजेन्सी राखेर हामीले कामै गरिरहेको छौँ। टिचरलाई रेकर्डिङ गऱ्यो भने हामी नोमिनल त के पे गर्नै पर्छ, अनि भिडियो बनाउनु त्यो कस्ट छँदैछ। अब युट्युबमा राख्नु त खासै फ्री हो, सफ्टवेयर बनाउनु चाहिँ हामी आफ्नै म्यान पावर भएको त्यति गाह्रो परेन। र स्टिल यो स्रोत साधन र स्रोत कसरी जुटाउँछ भन्दा चाहिँ हामी इन्टरनली नै गर्नु पऱ्यो, कसैसित मागेर गर्दा एकदमै गाह्रो भयो। मेबी वान्स पपुलर कसैले हामी चाहिँ अब यसमा एड गर्न सक्छौँ भनेर चाहिँ आउँछ होला त्यो दिन। र सुरुको डेजमा चाहिँ डेरवाक फाउन्डेसन भन्ने एउटा संस्थाबाट आबद्ध भएर सो उहाँबाटै अलिअलि सपोर्ट लिएर गइरहेको। सो मोरलेस हामी इन्टरनली नै म्यानेज गरिरहेको छौँ, कसैबाट चाहिँ आएको छैन र सकेसम्म कस्ट इफेक्टिभ वेबाट काम गर्दैछौँ। अब तपाईँले भनेको एउटा के जोड्न मन लाग्यो भने इन्ट्रेस्टिङ कुरा के भने 2 महिना अगाडि चाहिँ नि पाकिस्तानको सिन्ध प्रोभिन्सको चाहिँ नि शिक्षा सचिव नेपालमा कन्फरेन्सको लागि आउनुभएको रहेछ। नेपालको कन्फरेन्समा आउनुभएको त्यो सब छुट्टै कन्फरेन्स, हाम्रो कता कता त्यहाँ कन्ट्याक्टमा आउनु पऱ्यो। अनि हामीले यस्तो बनाएको छ भनेपछि मलाई चाहिँ यस्तो मन परेपछि म एक दिन गएर मेरो भ्रमण चाहिँ लम्ब्याउँछु, म फर्केर जान्न पाकिस्तान, तर यहाँ आएर हेर्छु भनेपछि बिहान 9 बजी आएको मान्छे बेलुका 6 बजीसम्म हरेक कुरा डिटेलमा हेरेर जानुभयो। र उहाँले के भन्नुभयो भने भोलि चाहिँ नि यो मेरो सिन्ध प्रोभिन्समा चाहिँ नि छवटा भाषामा रेकर्ड गर्नलाई मलाई टेक्निकल एक्सपर्टिज चाहिँ प्रोभाइड गर्न सक्नुहुन्छ तपाईँहरूले भनेर भन्नुभयो। हामी किन नसक्ने भनेर भन्यौँ। तर उहाँले मन परेको कुरा यति कस्ट इफेक्टिभ तालले गर्न मिल्दो रहेछ। टेक्नोलोजी भनेको ठुल्ठुलो स्टुडियो, ठुल्ठुलो मान्छे राखेर धेरै गर्नु भन्ने तपाईँ तिमीहरूले गरेको त यस्तो राम्रो तरिकाले गरेर चाहिँ सानोमा यो स्टाइल भने मलाई ठ्याक्कै यही चाहिएको छ पाकिस्तानमा भनेर त्यो कुरा गर्नुभयो। सो तपाईँको पोइन्टेड आन्सर भनेको चाहिँ हामी संस्था भनेको चाहिँ हामी एजुकेसन डेरवाक एजुकेसन ग्रुप भन्ने छ, स्कुल कलेज पनि छ, डेरवाक भन्ने छुट्टै कम्पनी छ, अमेरिकन सफ्टवेयर कम्पनी छ, नेपालको सबसे ठुलो कम्पनी पनि त्यही हो। लगभग 350 जना चाहिँ एभ्री डे यहाँ काम गर्छ, जान्छ। हामी नेपालको लागि सफ्टवेयर बनाउँदैन, फेरि अमेरिकाको लागि सफ्टवेयर बनाउँछ। त्यो दुइटाको मिक्स हुँदाखेरि चाहिँ I think सबसे एडभान्टेज दिएर चाहिँ हामीले त्यो सक्नु पऱ्यो। र अहिलेसम्म टाइट टाइटै छ बजेट, तर इन्टरनली अब यो डेरवाक भन्ने संस्थाको फाउन्डेसनबाट चाहिँ अलिअलि सपोर्ट आउने भएको भएर त्यही सपोर्टको माध्यमबाट चलिरहेको छ।
एज अब स्टुडेन्ट भएर र टिचर्सहरूले गर्दाखेरि चाहिँ एउटा मेन पार्ट एजुकेसनको भनेको इन्टरेक्सन पनि हो नि, student student interaction plus user teacher interaction. So अब हाम्रो जतिसुकै भिडियो छ त्यो युट्युबमा लिङ्क छ, तपाईँहरूले युट्युबबाटै तानेर एउटा आइफ्रेम राखेर अरू त्यसबाट तपाईँले आफ्नो सर्भरमा त स्टोर गर्नुभएको छैन। अनि तपाईँले अर्को कुरा के पनि गर्नुभयो भन्दाखेरि स्कुलमा राख्दाखेरि पनि एउटा एप बनाएर स्कुलमै राख्नुहुन्छ। तर भनौँ न सपोज अब तपाईँले नेपालीकै जनशिक्षाको बुकबाटै त्यसैबाट गर्नुभयो, तर तपाईँहरूले सबै क्वेसन त कभर अप गर्न सक्नुहुन्न नि। जस्तै फर इक्जाम्पल म्याथमेटिक्सको क्लास 10को ट्रिग्नोमेट्रीमा त एकदम धेरै धेरै क्वेसन्सहरू हुन्छ नि। सो अब एउटा विद्यार्थीलाई तपाईँको भिडियो हेर्नुभयो, तपाईँहरूले सबै कभर अप गर्नु छ, ट्रिग्नोमेट्रीको ल भनौँ न एउटा क्वेसन आएन भने त्यो क्वेसन उसलाई सोध्नको लागि केही फोरम बनाउनु भएको छ कि छैन?
ओके।
लाइक एउटा नर्मली चाहिँ एउटा फोरम बनाएको हुन्छ नि। सो त्यो फोरम छ भने चाहिँ त्यो फोरममा चाहिँ टिचरले मात्र एन्सर गर्नुहुन्छ कि स्टुडेन्टले पनि एन्सर गर्नु पाउँछ? लाइक फोरम कम्युनिटी चाहिँ कस्तो छ कि छैन, छ भने चाहिँ कस्तो टाइपको छ फोरम कम्युनिटी?
त्यो फोरम चाहिँ अहिले हाम्रो युज भइरहेको फोरम चाहिँ कस्तो छ भन्दाखेरि कुनै एउटा भिडियोमा स्टुडेन्टलाई केही प्रब्लम पऱ्यो अथवा केही सोध्न मन छ भने त्यहाँ एउटा कमेन्ट राख्नु मिल्छ। त्यो कमेन्ट त्यहीँ पनि आउँछ, प्लस त्यो कमेन्ट चाहिँ त्यो टिचरलाई इमेलमा जान्छ होइन, जुन टिचरले पढाउनु भएको छ उहाँको इमेलमा जान्छ। अनि उहाँले आफ्नो इमेल एड्रेस छोड्नु भएको हुन्छ जसले कमेन्ट गर्नुभएको छ। सो उहाँलाई त्यही इमेलकै थ्रुबाट चाहिँ कमेन्टलाई
सो त्यही फोरम भन्दाखेरि पनि तपाईँको चाहिँ क्वेरी बेस्ड भयो। सो क्वेरी पठाउँछ इमेलमा, त्यही युजरले मात्रै जाने गर्छ। सो त्यो गर्दाखेरि त अब मेरो सपोज एउटा जिज्ञासा छ भने म जस्तो पाँचवटा मान्छेको पनि त्यस्तो जिज्ञासा, सो तिनीहरूले चाहिँ हेर्न पाउने भएन नि।
ए अनि त्यहाँ कमेन्ट भन्नेमा पनि छ।
सो कमेन्टमा पनि जान्छ, इमेलमा पनि जान्छ।
कमेन्टबाटै एन्सर।
अनलाइनमा मिल्ने भयो।
अनलाइनमा।
अनलाइनमा चाहिँ मिल्ने भयो।
अनलाइनमा चाहिँ
होइन, अब यो तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन। धेरै कुरा निक्लिँदो रहेछ कि हामीले जब यो गऱ्यौँ, यसलाई क्लास बनायो भनेपछि अब ट्रिगोनोमेट्रिक इक्जाम्पल दियौँ। ट्रिगोनोमेट्री एउटा एक्सर्साइजमा 35-35वटा जति 40वटा जति प्रब्लम हुन्छ भने हामीले पढाउँदाखेरि टिचरले पनि त क्लासमा सबै सल्भ गरेर देखाउने होइन। भनेपछि हामीले पनि के मेथडहरू भने टिचरले जसरी पढाउँछ त्यही गर्ने हो, तर हरेक इक्जाम्पल हरेक प्रब्लम त सल्भ गरेर टिचरले पनि देखाउने भने हाम्रो पनि काम त्यो भएन। अरू चाहिँ नि कहिले काहीँ कस्तो पनि कुरा आयो भने ल कन्टेन्ट बनायो तर टेक्स्ट बुक चाहिँ नहुन सक्छ विद्यार्थीसित होइन। त्यो स्टिल टाढा टाढा कुरा गर्दैछ भने टेक्स्ट बुकै छैन भने टेक्स्ट बुक पनि लगेर राख्दै भने हुन्छ भनेर अहिले सरकारले गरिरहेको छैन, पिडिएफ फर्मेट त पाइन्छ।
तर हामीले प्लेटफर्ममा सबै कुरा गर्ने भने फेरि त्यो गन्जागोल होला होइन, इन्टरेक्सन गर्ने, त्यो टिचर स्ट्यान्ड बाई हुने, मैले नबुझेको छ भने क्वेसन सोध्ने भने सुन्दाखेरि त रमाइलो लाग्छ, तर यो गर्दाखेरि हाम्रो कोर चाहिँ फिलोसफीबाट हामी डिभिएट भएर जान्छौँ कि र होइन। गर्न खोजेको चाहिँ एउटा कुरा हो, तर त्यहाँ यो पनि गर्न मिल्छ ऊ पनि गर्न मिल्छ भन्दा सो गन्जागोलको स्थिति अहिले चाहिँ आउन नदिउँ। अहिले चाहिँ खालि हामीले सिम्पली भन्दा क्लास छ, त्यो क्लासमा गएर पढ्ने हो होइन, पढ्दाखेरि छ। र यो नबुझेको कुरा भने आफ्नै टिचरलाई सोध्ने हो सकेसम्म, किन भन्दा अल्टिमेटली हामी त स्कुलकै बच्चालाई भने मैले यस्तो पढेको थिएँ, यो चाहिँ अलिकति कन्फ्युजन भयो भनेर हो। अनि तपाईँलाई याद गर्नुभयो कि हामीले यसको नाम चाहिँ खास बाहिरको टर्मिनोलोजी फ्लिप क्लासेस भनेर भन्छ। फ्लिप क्लासेस भने क्लासरुमलाई नै उल्टो पार्ने हो। उल्टो कसरी पार्ने हो भने राति पढ्ने हो, भिडियो हेर्ने हो, अनि क्लासमा गएर टिचरले सिधै क्वेसन सोध्न पायो। अहिले के हुन्छ भने हाम्रो नर्मल टिचिङ पेडागोजीमा चाहिँ नि मेथोलोजीमा विद्यार्थी जान्छ अनि टिचरले आधा घन्टा एक्सप्लेन गर्नुहुन्छ, त्यसपछि बल्ल क्वेसन सार्न थाल्छ। तर मैले यो भिडियो हेरेर क्लासमा छिरेँ भने कति कुरा त अलिकति बुझिसकेँ नि, ग्राभिटी भनेको के हो, चन्द्रमा त्यो भन्छ, मैले यो जियोसेन्ट्रिक थ्योरी चाहिँ नि बुझिनँ भनेर भन्दाखेरि क्लासरुम डिस्कसन चाहिँ अलिकति धेरै होस्। र क्लासमा टिचरले पढाउने, बोर्डमा पढाउने, त्यो साह्रै साह्रै गर्दा जति our loss भइरहेको छ त्यो गर्न चाहिँ अभोइड गर्नु भन्नु। सो पोइन्टेड क्वेसन सकेसम्म सबै एरियामा हात नहालौँ, अनि कुनै दिन पुग्यो भने त्यो हालौँ। तर अहिले कोर उसमा चाहिँ नि अब टिचर राम्रो त राम्रो हुन्थ्यो, त्यहाँ टिचर स्टुडेन्ट बसेर आफै डिस्कस गर्न पाए, टिचरले त्यहाँ स्ट्यान्ड बाई गरौँ, सर मलाई यो आएन भने हामीले आन्सर गर्न पायो भने चाहिँ I think त्यो चाहिँ अहिलेको लागि नगरौँ भन्ने नै हो। सो त्यो
अनि
बनायौँ, सकिहाल्यो हो कि अब यो कोर्सहरू रिभाइज भएपछि तपाईँहरूले पनि भिडियो रिभाइज गर्नुहुन्छ?
गर्नै पर्छ, हामीले गर्नै पर्छ। र यो हामी जहिले पनि मिटिङहरूमा पनि डिस्कस चाहिँ यो के हुन्छ भने नयाँ सिलेबस आयो भने के हुन्छ होला भनेर। सो नयाँ सिलेबस आयो भने हाम्रो विश्वास चाहिँ के छ भने साइन्स त साइन्सै पढ्छन्, कुनै च्याप्टर हट्ला कुनै च्याप्टर आउला, तर यो पुरै काम नलाग्ने त भएर जाँदैन। सो जुन जुन च्याप्टर थपिन्छ त्यसलाई रिअर्गनाइज गर्नु पऱ्यो, नयाँ च्याप्टर आयो भने त्यसको भिडियो बनाउनु पऱ्यो, तर कहिले पनि सकाउँदैन। अब सकाउन चाहिँ नि यो सक्यो भन्ने नै छैन। अहिलेको स्थितिमा भन्ने त हामी कहाँसम्म पुग्छ हामीलाई नै थाहा छैन। जस्तो
तपाईँहरूले चाहिँ थाहा पाउनु भएको छैन यस्तो भिडियोहरू बनाएको अरू कसैले?
यो तरिकाको चाहिँ थाहा छैन, यसरी नै बनाएको चाहिँ थाहा छैन। अलिक क्युरेट गरेको भने चाहिँ नि त्यो सजिलो छ। कसरी कसै कसैले चाहिँ नि क्लास 5को म्याथ्स भनेर भन्यो भने युट्युबबाट कुनै अर्काले बनाएको भिडियो चाहिँ त्यहाँ लगेर राखिदियो, क्लास 5 बच्चाले यो हेर्न मिल्छ भन्ने खालको भिडियो छ। अनि अथवा चाहिँ
नेपालीमा भएको चाहिँ छैन।
नेपालीमा चाहिँ नि सरकारले गरिरहेको छ, त्यो शिक्षा विभागकै एउटा इनिसिएटिभमा छ। सो उहाँले चाहिँ एउटा टिचर राख्नुहुन्छ अनि टिचरले बोर्डमा पढाउनुहुन्छ, त्यो एक घन्टासम्म खिचेको केसै गर्दैन भन्छ
त्यो डिस होममा आउने हो।
होला। डिसोममा पनि आउँछ अनि एनटिभीको च्यानलमा पनि आउँछ जस्तो लाग्छ मलाई। तर त्यो चाहिँ एकदमै लामो छ प्रोसेस र अनि त्यो इन्टरेक्टिभ पनि त्यो यस्तो खालको चाहिँ छैन। सो उहाँहरूको नराम्रो पनि हामीले भन्न मिल्दैन, तर हाम्रो हिसाबमा चाहिँ I think हुनुपर्ने चाहिँ यस्तो जस्तो लाग्छ।
उहाँहरूको लाइभ भिडियो हुन्छ मर्कटाइल थ्रु, सेटेलाइट थ्रुबाट टेलिभिजन, हरेक स्कुलहरूमा टेलिभिजन राखेर लाइभ नै देखाउनुहुन्छ।
ए अनि आज 12 बजे आउँदैछ भनेपछि होल स्कुल चाहिँ रेडी भएर बस्नु।
हो, अब हाम्रो चाहिँ जतिखेर तपाईँलाई खुसी लाग्यो त्यो बेलामा गर्ने खालको।
उहाँले चाहिँ त्यो फेसबुकमा एउटा नोटिस हालिदिनुहुन्छ, आज 12 बजे चाहिँ म्याथको क्लास हुँदैछ भनेर, अनि सबै बच्चा चाहिँ 12 बजे टिभीको अगाडि रेडी भएर बस्नुपर्छ। त्यो चाहिँ लाइभ आउँछ नि। अब त्यसरी चाहिँ गाह्रै पर्छ होला उनीहरूको सोचाइ।
यो अब हामीलाई पनि दिने व्यवस्था गर्नुभएको छ कि के छ?
अब यो त तपाईँले घर गएर अहिले युआरएल ट्याग गऱ्यो भने फ्री नै आउँछ होइन।
हामी टिचरहरू कन्ट्याक्ट गर्नु
अब अफलाइन गर्नु अब कतै कतै स्कुलमा छ भनेर चाहिँ हुन्छ हुन्छ।
भन्नाले बाहिर कतैबाट माग्नुभयो भने तपाईँहरूलाई कन्ट्याक्ट गरिदिनु होला होइन?
सो अहिले चाहिँ नि हरेक दिन एउटा जस्तो रिक्वेस्ट चाहिँ आउन थालेको छ कतै न कतैबाट हामीलाई चाहियो भनेर। अनि अर्को गाह्रो के पर्छ, त्यही भएर फ्री पनि गाह्रो हुँदो रहेछ भनेर नि सबैसित यो सबै ठाउँमा यो वर्ड पुगेको छैन। अनि कति मान्छेलाई चाहिँ नि चाहिएको छ तर माग्न पनि अप्ठ्यारो लाग्दो रहेछ कि भरे पैसा पर्ने हो कि फेरि माग्ने प्रोसेस के हो कि भनेर। सो अनि कुरा गर्दा ए यस्तो सजिलै पाइने रहेछ भनेर यहाँ आएर भन्नुहुन्छ कि हामी त बेकार अस्तिदेखि नसोधी बसेर सुन्नु त सुनिरह भनेपछि त्यो मेसेज स्प्रेड गर्नै गाह्रो छ कि किन धेरैले अज्युमै गर्नु हुँदो रहेछ कि यो त्यत्तिकै त दिँदैन यिनीहरूले, केही न केही होला, अनि त्यहाँ गए पनि के के फर्म सम भर्नुपर्ने होला, अनि त्यो प्रोसेसै लामो होला भनेर आफैले त्यो नगर्ने नि। यहाँ आएर हामी कुरकुरे दिँदाखेरि यति सजिलै दिने भनेर चाहिँ हामीले 3 महिनादेखि बेकार कुरा मात्रै गरेर बस्यो भन्ने खालको चाहिँ नि रेस्पोन्स चाहिँ नि आइरहेको छ।
अर्को एउटा है, रादर देन अ क्वेसन भन्दा नि पोइन्ट जस्तो, तपाईँहरूको अब यो त फ्री छ, तर तपाईँहरूको रिच अनुसार तपाईँले पनि भन्नुभयो धेरै रिच पनि रिच त भइरहेछ तर त्यति हुनुपर्ने छैन। तर इनकेस सबै एउटा स्कुलले तपाईँको पाउनु पायो भिडियो डाउनलोड गर्यो, रिच भएको मान्छेले इन्टरनेटबाट डाउनलोड गरिदियो, तर पछि त्यो मान्छेले चाहिँ उसले बनाएको भनेर चार्ज दिँदै गरेको चाहिँ तपाईँहरूले कसरी ट्याकल गर्नुहुन्छ कि त्यस्तो आयो तपाईँहरू त्यसलाई मिनिमाइज गर्नलाई त्यस्तो नहुने भन्ने त छैन, किनभने एज अ फ्री भिडियो भनेर अब डाउनलोड गरेँ त्यो गरेँ, त्यसमा तपाईँले लिगल इस्युजहरू केही हाल्नु भएको छ कि? साइडमा त मैले चुप देखाएको थिएँ।
छैन छैन, यो चाहिँ नि हाम्रो रिप्रोडक्सनको लागि जसरी क्रिएटिभ कमन्सको लाइसेन्स भनेर कसैले हाम्रो ट्याम्पर नगरिकन कमर्सियल पर्पजको लागि चाहिँ गर्न पाइँदैन भनेर।
त्यो लाइसेन्सिङबाट डिस्ट्रिब्युट गर्ने हो, जसले जताको लगेर बाँडे पनि भयो। र तपाईँले भने जस्तो केस चाहिँ हामीले सुन्नमा आएको छ, तर हामीले गएर त्यसमा लिगल एक्सन केही पनि लिएको छैन। कति ठाउँमा चाहिँ नि साइबर चलाउने मान्छेहरूले चाहिँ नि ल क्लास 10को भिडियो यो सबै डाउनलोड गरेर पेन ड्राइभमा हालेर अनि 300 रुपियाँमा चाहिँ ल 500 रुपियाँमा चाहिँ भने विद्यार्थीलाई, किन विद्यार्थीलाई पनि थाहा छैन कि फ्रीमा पाउने हो भनेर। सो चाहिँ अलिक काठा बाठाले गरिरहेको छैन। अब त्यहाँ हामीले सुनेको भरमा त्यहाँ गएर एक्सन लिन पनि मिल्दैन, त्यो भेरिफाई गर्ने प्रोसेस पनि छ। सुन्नमा चाहिँ आएको छ कतिवटा ठाउँमा चाहिँ अब स्मार्ट बाटो चलाक साइबर चलाउने मान्छेहरू चाहिँ डाउनलोड गर्ने क्लास 10को भिडियोज भनेर क्लास 10को विद्यार्थीलाई ल 500 रुपियाँमा चाहिँ नि सबै भिडियो छ भनेपछि विद्यार्थी त्यसरी कपी गरेर लगाएको छ नि, सुन्नमा आएको छ। तर
त्यो हरेक भिडियोमै तल लेखिदिन मिल्छ भने निःशुल्क वितरणको लागि भनेर त्यस्तो के।
त्यो साइटमा लेख्दा चाहिँ ठिक हुन्छ होला होइन, त्यो भिडियोको अलिकति इम्प्रेसनै कस्तो पर्छ कि यो चाहिँ निःशुल्क निःशुल्क भनेर, तर आइडिया चाहिँ तपाईँको राम्रो हो।
भिडियोको अन्तिममा जुन क्रेडिट आउँछ नि, क्रेडिटमा चाहिँ
अन्तिममा, सुरुमा, जता पनि।
त्यो पनि राम्रै आइडिया हुन्छ होला कि विद्यार्थीलाई यो चाहिँ खास सित्तैमा पाउने हो भनेर ठगिने थिएन होला।
कोही ठगिने थिएन।
फेरि अर्को एउटा लास्ट चाहिँ तपाईँहरूले जस्तै भन्नुभयो नि नेपाली बुकको अनुसार हुन्छ भनेर एउटा भिडियो 18 to 14 to 18 भन्नुभएको छ होइन। सो अब तपाईँहरूले सपोज फोर्स भन्ने च्याप्टरको फोर्स भन्नेको एउटै भिडियोमा हुन्छ, जस्तै फोर्स च्याप्टरको सबै एउटै भिडियोमा हुन्छ अनि फोर्स मेजरमेन्टको अर्को भिडियोमा हुन्छ कि कसरी हुन्छ त्यो?
युनिट अनुसार हुन्छ।
जस्तै युनिट 1 मेजरमेन्ट भयो, सो मेजरमेन्टको सबै एउटा भिडियो। तर जस्तै अब हामीले युडेमीहरू अरू कुनै युट्युबकै सर्टेन भिडियोजहरू हेऱ्यो भने त्यहाँ बिचमा yellow dot or something dot आइरहेको हुन्छ नि, लाइक त्यो पोइन्टमा चाहिँ अब मैले युडेमीको हेर्दाखेरि चाहिँ त्यो पोइन्टमा जाँदाखेरि चाहिँ मोस्ट युजरले त्यो पोइन्टमा धेरै स्टप गरेको छ भनेर भन्थ्यो कि। सो त्यस्तो एउटा तपाईँहरूको भिडियोमा पनि इन्टिग्रेट गर्न सक्यो भने स्टुडेन्ट्सहरूलाई फाइदा हुन्छ जस्तो लाग्छ। किनभने सपोज फोर्सको पनि एउटा थर्ड ल अफ मोसन त्यो धेरै जस्तै सेकेन्ड ल अफ मोसन प्रुभिङ छ नि सुभात रुलहरू, तिनीहरू रुलहरू त धेरै हेर्नु खोज्छ नि। सो युजरले चाहिँ बरु एकैचोटि सबै फोर्सको च्याप्टर हेरेर त्यो स्क्रोल गर्दै गर्दाखेरि सुभात आएर 3 सेकेन्डमा गएर गर्नुभन्दा ट्याक्कै त्यही क्लिक गरेपछि त्यो रुलले हेर्न चाहनेहरू पनि त्यो हुन्छ नि त। त्यसको लागि के गर्नुभएको छ?
यस्तो छ, अहिले हामीले गरेको चाहिँ के छ भन्दाखेरि अघि नै सरले भनिसक्नुभयो, फोर्स भन्ने च्याप्टर छ भने क्लास 10को, अब फोर्समा पनि कतिवटा सब टपिकहरू छ, त्यो सब टपिकहरूलाई अरेन्ज गरेर नै हामीले त्यहाँ राखेको छौँ होइन।
हजुर।
अब हामीले सर्च गर्दाखेरि चाहिँ फोर्स भनेर सर्च गऱ्यो भने त्यहाँनिर क्लास फोर्सको क्लास 5मा पनि पढ्नुपर्छ, 6मा पनि पढ्नुपर्छ होइन। अब आफूलाई कुन क्लासको पढ्ने हो त्यो हिसाबले क्लास सेलेक्ट गर्ने।
त्यो त मैले बुझेँ होइन। सपोज मैले फोर्सको अन्तर्गत ल भनौँ न सुभात रुलको प्रुभिङ भनेर सर्च गरेँ भने तपाईँको त्यो भिडियो त त्यो सर्च गर्दाखेरि चाहिँ त्यो फोर्सको भिडियो आउँछ कि आउँदैन भन्नु खोजेको मैले। जस्तै मैले सर्च गर्दाखेरि त फोर्स मात्र सर्च गर्दिनँ होला नि त सर्च बारमा, त्यो अजम्सन त हामीले लिनु भएन।
त्यो यदि तपाईँले खोज्नु भएको भिडियो चाहिँ हाम्रो कुनै पनि युनिटमा चार पाँचवटा च्याप्टर पनि हुनसक्छ। कुनै अब एउटै युनिटलाई कभर गर्दा 20-30 मिनटको हुन्छ, त्यसलाई हामीले टुक्राएर चार पाँचवटा च्याप्टर बनाएको हुन्छौँ। कुनै पनि च्याप्टरको नाम चाहिँ तपाईँको खोजसँग मिल्न गयो भने चाहिँ सर्चमा आउँछ। यदि त्यो मिलेन भने चाहिँ तपाईँले युनिट वाइज नै गएर क्लोजेस्ट कसरी खोज्न सक्नुहुन्छ भनेर पत्ता लगाउनु पऱ्यो। जस्तै वानको च्याप्टर 2 युनिट 2मा छ भने, युनिट 1को च्याप्टर 2मा छ भने च्याप्टर 2मा गएर भिडियोभित्रै तपाईँले चेक गर्नुभयो भने चाहिँ त्यसरी चाहिँ खोज्न सक्नुहुन्छ।
हजुर, त्यही मेरो कन्सर्न नै त्यो भयो कि जस्तै अब मैले सुभात खोज्नु पऱ्यो भने त मैले सुभात इन फोर्स भनेर हालेँ भने फोर्सको भिडियो आउने भयो मलाई।
हजुर।
तर मलाई सुभातै रुल खोज्नु भने त मैले भिडियो पुरा प्ले गरेर कहाँ गएर स्क्यान गर्नु पऱ्यो होइन। त्यसको लागि अब एउटा इजी के गर्न सकिन्छ भन्दाखेरि युट्युबकै कमेन्ट्सहरूमा तपाईँले नि फर्स्टमा मेन मेन टाइटलहरू जस्तै सुभात भनेर 0.04 भनेर लिङ्क गरिदिनु भयो भने त्यो कमेन्टमा त्यो क्लिक गर्यो भने त्यो लिङ्क युट्युबमा प्ले हुन्छ त्यो पोइन्टमा, एउटा त्यो गर्न सकिन्छ। अरू तपाईँकै साइटमै गएर त्यो गर्न सकिन्छ, सजिलो होला जस्तो लाग्छ मलाई।
यसमा म थोरै थपौँ दर्शककै नाताले पनि।
होइन तपाईँ
यसमा चाहिँ तपाईँले भन्नुभएको जस्तो कि मेजरमेन्टको च्याप्टरको लेख्नु भएको थियो होइन, मेजरमेन्टभित्र युनिट्सहरू हुन्छ, डिराइभ युनिट हुन्छ, फन्डामेन्टल युनिट्स हुन्छ होइन, यो च्याप्टरहरू सानो सानो भिडियो भइहाल्यो होइन।
हजुर,
अब तपाईँले चाहिँ भिडियोभित्र खोज्ने भन्नु होइन, अब भिडियोलाई चाहिँ कहिलेकाहीँ साइन्टिस्टहरूले, कम्प्युटर साइन्टिस्टहरूले चाहिँ डार्क म्याटर अफ इन्टरनेट भन्छौँ क्या हामीहरूले, किनभने भिडियोभित्र खोज्ने we don't have that efficient technology still available. गुगलले अलिअलि has been doing on that होइन। भिडियोभित्र एउटा फ्रेममा चाहिँ तपाईँले कालो भनेर लेख्नु भएको छ भने कालो खोजेर तपाईँले भिडियोको फ्रेम भेट्नुहुन्छ होइन।
नो, मेरो पोइन्ट चाहिँ
सो that's not possible. अब तपाईँले के कुरामा खोज्न सक्नुहुन्छ भने भिडियोको टाइटलमा भएको टेक्स्ट, भिडियोको डिस्क्रिप्सनमा भएको टेक्स्ट, भिडियोको टपिक्समा भएको टेक्स्ट, त्यसको बेसिसमा भिडियो खोज्न सक्नुहुन्छ।
कसरी लिँदै गर्नु हामी गफ गर्दै गर्नु होला।
तर भिडियोभित्र भएको मान्छे होइन, शेरबहादुर देउवाको फोटो भनेर भिडियोभित्र शेरबहादुर देउवाको फोटो भएको ठाउँमा ट्याक्क पुग्ने होइन, अब कालो लेखेको ठाउँमा ट्याक्क पुग्ने होइन, जसरी कि टेक्स्टमा सर्च गर्न मिल्छ एउटा च्याप्टरमा, भिडियोभित्र त्यसरी खर्र सर्च गर्न सकिँदैन। That is भेरी अहिलेको लागि एकदमै इसेन्सियल रिसर्च टपिक हो।
हजुर, त्यो
तर प्रडक्सनमा अब आइपुग्नलाई प्रोबेबली टेक
हजुर, तर एक्चुअली मेरो क्वेसन के थियो भन्दाखेरि मेजरमेन्टभित्र अब जस्तै सरले भन्नुभयो नि अघि युनिट वाइज भन्नुभयो नि, सो एज अ बुकमा हेर्दाखेरि त युनिट वान मेजरमेन्ट हुन्छ। त्यो त भयो भने त्यो भिडियोको भित्र सर्च गर्ने चाहिँ that's next to impossible अहिलेको सिचुएसनमा, तपाईँले भन्नुभएको जस्तो। किन भन्दाखेरि अब मैले युट्युबमै गएर, युट्युब नै गुगलको त्यसमा गएर त्यो सर्च गरेर पनि आउँदैन। तर जस्तै अब बिग प्लेयर्सहरू छ नि अहिलेको के अरे ई कोर्सको, अनलाइन कोर्सको बिग प्लेयर्स युडेमी, त्यसमा गएर चाहिँ जस्तै अब मैले अस्ति भर्खर एउटा लजिस्टिक रिग्रेसनको कोर्स हेरिरहेको थिएँ। त्यो कोर्समा गएर एउटा पोइन्टमा चाहिँ के थियो भन्दाखेरि कोर्स त्यो थियो होला 2 मिनटको भिडियो थियो, त्यो सर्टेन पोइन्टमा चाहिँ त्यो फर्मुलावाला थियो कि, सो त्यो फर्मुलामा चाहिँ येलो डट आइरहेको थियो कि अरू ब्लू पिङ्क डट आइरहेको थियो। सो त्यहाँ मैले क्लिक गरेँ भने चाहिँ त्यो फर्मुलादेखि स्टार्ट भएको थियो कि डिराइभ गरेर।
That seems like त्यो चाहिँ एनोटेट गराए जस्तो, भिडियोलाई एनोटेसन गर्ने भन्छ।
त्यो मैले पनि त्यही भने।
एनोटेट गरेर एनोटेसनलाई सर्चेबल बनाएको हुनसक्छ होइन। That's fairly doable thing. अहिले गर्नु भएको छैन मेरो विचारमा, मैले प्लेटफर्ममा हेर्दाखेरि। So that's fairly doable thing. अनि त्यो that's possible.
Next challenge के आउँछ भने तपाईँले भनेको आइडिया is very good. र हामी के के कुरालाई चाहिँ एनोटेट गर्ने अथवा चाहिँ के के कुरा चाहिँ किवर्ड भनेर एउटा च्याप्टरभित्र आइडेन्टिफाई गर्ने नै प्रब्लम हुन्छ। हामीले 10वटा गऱ्यौँ विद्यार्थीले।
च्याप्टर पढ्दाखेरि विद्यार्थीले त 15 मिनटको त हेर्नै पऱ्यो त्यो विद्यार्थीको लागि।
सो यो एडभान्स लेभल पनि होइन, हामी अन्डरग्राड स्टुडेन्टले जसरी पर्सिभ गर्छौँ, स्कुलको विद्यार्थीले हेर्दाखेरि एउटा च्याप्टर पढ्ने र एउटा टपिक पढ्छु भन्दा नि उसले त युनिटै पढ्छ, जाँचै दिनु पऱ्यो। सो अहिलेसम्म हामी त्यो प्रब्लम मेबी तपाईँहरूको लेभलमा पुग्यो भने मास्टर्सको गऱ्यो भने डिफ्रेन्ट तरिकाले गर्नुपर्छ। अहिले त विद्यार्थीले एउटा युनिटै पढ्छ अनि कहाँ छ भनेर थाहा हुन्छ, प्रब्लम एज त्यहाँ जाने हो। मैले कन्सेप्ट बुझेन भने त्यहाँ।